हामी चाहिँ अहिले जहाँ घटना भएको थियो त्योभन्दा चाहिँ सबैभन्दा नजिकको चाहिँ छिमेकी, यो अलिकति डिस्टेन्स त डिस्टेन्स नै छ भए तापनि त्योभन्दा नजिकको घर नै यो भेटेका छौँ हामीले। सो छिमेकीसँग हामी चाहिँ केही कुराकानी गर्दैछौँ। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम देवमान तामाङ हो।
अब केही दिन अगाडि मात्रै यहाँ यत्रो ठुलो घटना भयो, एउटै घरको चाहिँ 9-9 जनाको चाहिँ यस्तो हत्या भयो होइन। हजुरको सँगै सबैभन्दा सँगै भएको छिमेकीको घरमा चाहिँ एकै घरमा चाहिँ 5 जनाको हत्या भएको छ होइन। हजुरलाई कतिको त्यो बेलामा के भएको थियो, कस्तो भएको थियो, त्यो दिन कस्तो थियो?
त्यो दिन भनेको त कस्तो सोमबारको दिन हो। बेलुका पखमा अब हावा अलिअलि आयो, अलिअलि पानी पऱ्यो होइन। त्यो दिनमा त्यो घरमा पनि केही चिन्ता राख्ने के भन्दै थियो। धामीहरू पनि गएको रहेछ, बसेको रहेछ। अनि बेलुका धामीहरू त्यहाँ बास बस्नु बस भन्दै रहेछ त्यो घरकोले, तर नमानेर उनीहरू आइहालेछ। आउँदाखेरि पानी पऱ्यो, पानी पर्दाखेरि त्यो दुईजना धामीहरू पनि यहीँ मेरोमा आएर बास बसेर गएको। अनि अरू त खासै केही थिएन, दिनभरि राम्रै थियो।
त्यही दिन जुन दिन घटना भएको त्यही दिन चाहिँ धामी बस्नु भएको थियो त्यो घरमा। कति बजेसम्म चाहिँ धामी बसेको थियो?
खोइ कति बजीसम्म बस्यो त्यो त यहाँ लगभग 11 बजीतिर आएको थियो।
धामीहरू यहाँ तपाईँको घरमा आउँदाखेरि चाहिँ त्यो घरमा कस्तो खालको माहौल छ, कस्तो खालको खटपट छ, अथवा उहाँहरू के कुरामा चिन्तित हुनुहुन्थ्यो भन्ने विषयमा केही भन्नुभयो हजुरलाई?
त्यो त केही थाहा भएन,
अनि त्यो रात अब पाँच-पाँचजनाको त्यसरी त्यो निर्ममतापूर्वक एकदमै त्यो हत्या भएको छ होइन, तपाईँहरूले केही आवाजहरू यताउता केही सुन्नु भएन?
सुनिएन त्यो केही पनि आवाज कस्तो केही पनि थाहा भएन, सुनिएन। एकैचोटि बिहान उज्यालो भएर मात्रै थाहा भएको हामीले चाहिँ।
त्यो घरको मान्छेहरू चाहिँ खास कस्तो खालको मान्छेहरू हुनुहुन्थ्यो?
त्यो घरको मान्छेहरू राम्रै थियो, हामीसँग त यो गाउँघरमा कोहीसँग त्यस्तो नराम्रो बोल्ने केही लफडा जाँडरक्सी खाने फटा मान्छे होइन, राम्रै थियो। अनि त्यो घरको माइली त्यो बहिनी पर्छ, त्यो माइलीले त ढाका तालिम गरिरहेको थियो, गराउँदै थियो, त्यहीँ छ त्यो देख्नुभयो होला सायद तपाईँले नि देख्नु भएन। अनि त्यही काम गर्दै थियो। योभन्दा एक हप्ता अगाडि पनि त्यही परिवारमा सिसा काण्ड पनि त्यहीँ परेको सुन्नुभएको थियो होला। सिसा काण्ड पनि
भन्नाले कस्तो दाइ, त्यो बताइदिनुहोस्।
त्यो सिसा नुनमा चाहिँ सिसा पिनेर नुनमा लगाइदिएको थियो रहेछ।
यो दुवै घरमा अहिले जुन घटना भएको छ दुईवटा घरमा भएको छ, यो दुवै घरमा एकैचोटि त्यो सिसाको त्यो काण्ड भएको थियो कि एउटा घरमा मात्रै भयो?
अनि यहाँ माथि मात्रै थियो, तल त त्यस्तो भएन। त्यो सासु ससुरा घरमा चाहिँ त्यस्तो सिसा काण्ड भएको थिएन। यहाँ चाहिँ
तपाईँहरूलाई चाहिँ के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ?
यो के कारणले हो, अब दुश्मनै त होला नि, कहाँदेखि के थियो उनीहरूको होइन, त्यो चाहिँ हामीलाई थाहा भएन के कस्तो थियो। अब दुश्मनै त होला नि। अब
उहाँहरूले घरमा धामी झाँक्री लिएर आउनु भएको थियो भने चाहिँ के को कारणले चाहिँ किन ल्याउनु भएको खासमा?
त्यो झाँक्री त त्यो माइली अलिक बिरामी बिरामी थियो अरे, टाउको दुख्ने के भयो भनेर ल्याएको अरे, के के गर्नु अनि के के गरेर।
हजुर।
अनि ठाउँ पनि अलिक साँघुरै हो, अनि पाँचजनाको परिवार, अनि धामीहरू बस्ने ठाउँ अलिक असुविधा भयो होला। अनि धामीहरू पनि यहीँ नजिकै गाउँकै, अनि घर जान्छु भनेर आएको होला नि, यहीँ तलतिर एक नम्बरको।
कति टाढाको धामीहरू? ए,
हामीले यसो सुन्दाखेरि चाहिँ पारिवारिक माहौलमै अलिकति उहाँहरूको चाहिँ खटपट भइरहेको थियो। अब कान्छी बहिनीको डिभोर्सको सिलसिलामा यस्तैबाट ज्वाइँले चाहिँ यस्तो गरेको हुनसक्ने भनेर धेरैले भनिरहनु भएको छ। के हो दाइ यो?
त्यो त्यस्तै पनि हो कि भनेर त्यही ज्वाइँलाई नै शङ्का चाहिँ अलिक त्यस्तै भयो, डिभोर्स गर्ने नै भनेर मुद्दा त केस चलिरहेको छ अरे भनेको सुन्छु अस्ति पनि भने
अहिले फेरि ज्वाइँ पनि मृत फेला पर्नुभयो अरे।
त्यसै भन्दै थियो।
कति टाढा थियो त्यो घरदेखि त्यो ज्वाइँको जुन झुन्डिएर हत्या भएको थियो, आत्महत्या गर्नुभएको थियो, त्यो चाहिँ कति टाढा, डिस्टेन्स चाहिँ कति टाढा पऱ्यो?
त्यो त म पारी गइनँ, मलाई त्यति थाहा छैन।
पारी भनेको कहाँ?
लिम्बा लुमादिङमा, लुमादिङ हो त्यो ज्वाइँको घर चाहिँ।
यहाँ टाढे।
आफ्नै गाउँमा गएर उहाँले आफ्नो आत्महत्या गर्नुभएको थियो।
आफ्नै गाउँ गएर गऱ्यो अरे भन्थ्यो, पारिपट्टि उसको घरदेखि नि खोल्सी पारिपट्टि गएर पो हत्या भयो अरे भन्थ्यो।
ज्वाइँ यतातिर आउने बेला उहाँको स्वभाव कस्तो लाग्थ्यो तपाईँलाई? अलि असामान्य थियो कि असामान्य?
ज्वाइँसँग त म त्यति परिचित छुइनँ, म चिन्दिनँ, खासै चिन्दिनँ।
ए, चिन्नुहुन्न ज्वाइँलाई खासै राम्ररी। भनेपछि यहाँ घरमा चाहिँ जो मृत अवस्थामा फेला पर्नुभयो उहाँलाई चिन्नुहुन्छ, उहाँहरूको बानी बेहोरा स्वभाव चाहिँ सामान्य।
यहाँको त राम्ररी चिन्छु नि त, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै काम गर्ने, सँगै डुल्ने, अब साथी नै हो बराबर हो नि, काम गर्ने साथी।
हजुरकै साथी पनि हुनुहुन्छ होला है? ए, सानैदेखि सँगै हुर्किनु भयो, बढ्नुभयो पक्कै पनि है कि कस्तो?
सानोदेखि त होइन, यहाँ म आएपछि
हजुर
एक वर्ष भयो ज्वाइँसँग हिँडेको। ज्वाइँ पनि त अब भर्खर विदेशदेखि आएको, यो भदौ असोजतिर मात्रै एक वर्ष पुग्छ होला।
हजुर।
हामीलाई योभन्दा अलि अगाडि कुरा गर्दाखेरि एकजनाले भन्नुभएको थियो, त्यो उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो अलिकति हामीलाई चाहिँ अलिकति डर छ भनेर, त्रास छ भनेर भन्नुहुन्थ्यो अरे। तपाईँहरूले चाहिँ त्यस्तो कुराकानी केही गर्नुभएको थियो?
कोसँग?
त्यहाँ
जस्तो केही कसैबाट आक्रमण हुने शङ्का, डर त्यो मनमा खेलिरहेको थियो अरे भन्ने हामीले थाहा पायौँ। तपाईँसँग केही कुराहरू सेयर गर्नुभएको थियो या थिएन?
मसँग त्यस्तोहरू केही पनि भनेको थिएन।
ए
अब सोमबार पनि अब दिनभरि त्यहाँ बजार भरियो, अब दुईजना त्यो ज्वाइँले पनि जाँड किनिदियो, एक एक बटुवा जाँड खायौँ आयौँ, काम गऱ्यौँ।
हजुर।
यतिखेर तल गएर बाँस बोकेर आउँदै थियो, त्यो बाँस पनि त्यतै होला सायद, त्यही मुनिपट्टि एउटा लडिरहेको छ, त्यो धेर खाइदिन्थ्यो नि।
ए त्यहाँ ज्वाइँ भन्ने चाहिँ त्यो जुन घटना भएको थियो नि,
ज्वाइँ त्यही शेरमा यहीँको घटना भएको।
तपाईँ चाहिँ त्यो घटना भएको चाहिँ कति बेला थाहा पाउनुभयो?
मैले त बिहान मात्रै थाहा पाएँ,
तपाईँ पुग्नुभयो घटनास्थलमा?
बिहान साथीहरू आएको थियो पुगेँ।
जो मृत अवस्थामा भेटिनु भयो आत्महत्या भनेर जसलाई भनिएको छ, उहाँ चाहिँ त्यो दिन यतैतिर देखिनु भएको थियो यहीँ घरमा जहाँ घटना घट्यो?
कुन चाहिँ?
जो मृत अवस्थामा फेला पर्नुभयो नि
ज्वाइँ चाहिँ?
ए यहाँको ज्वाइँ,
आत्महत्या भनिएको छ नि।
हजुर हजुर हजुर
हजुर हजुर, यहाँको
यहाँको शेरमा ज्वाइँ
हजुर।
हजुर।
घरमै थियो त, गाउँमै थियो, यतै घुमिरहेको थियो।
ए यतै घुमिरहनु भएको थियो त्यो दिनभरि
अँ,
तपाईँले चाहिँ लाग्छ उहाँले त्यो ज्वाइँले नै हत्या गर्नुभयो होला भन्ने चाहिँ तपाईँलाई आशंका छ कतिबाट?
कुन ज्वाइँले चाहिँ?
त्यो
उहाँले भन्न खोज्नु भएको तपाईँले चाहिँ यहाँको ज्वाइँ भन्नुभयो होइन, कान्छो ज्वाइँले नै अहिले चाहिँ हत्या गरेको भनेर आइरहेको छ कुरा।
अँ,
उहाँले चाहिँ हत्या गरेपछि आफै नै गएर फेरि झुन्डिनु भएको भन्ने पनि आइरहेछ न्युज। के लाग्छ तपाईँलाई यसमा चाहिँ उहाँले नै, उहाँकै हात छ यसमा?
अब आफै आत्महत्या गरे पक्कै त्यही होला नि त नि, सबैले अब लाटाले पनि त्यो देखिने कुरो होइन, नभए किन त अनि
जस्तो।
अनि अर्को कुरो छ, जस्तो
अब त्यो पारी पुगेर आउने साथीहरूले, हेर्ने साथीहरूले भन्दा अब ब्लडसँगको खुकुरी पनि साथमै थियो अरे, टर्च पनि थियो अरे, अनि ब्लड भएको कपडाहरू उता फ्याँकिराखेको थियो अरे। अब त्यो सिधै त्यही त होला नि, अब त्योभन्दा अरू के कसलाई देखाउनु
अनि एकजनाले दुई दुई ठाउँ यसरी हत्या गर्न सक्छ त? के लाग्छ गाउँलेहरूको अन्दाजमा गाइया गुइया के?
ठाउँ पनि अलिक फरक छ,
अब
हजुर, ठाउँ पनि फरक फरक छ, के सुन्न मा आएको छ?
त्यो म केही पनि सुनेको छैन। तर हाम्रो विचारमा चाहिँ यो एकजनाको काम होइन होला, 8-10 जना ग्रुपमै आएको होला जस्तो लाग्छ है।
हजुर।
लाग्नु चाहिँ तर के हो अब
अनि बालिकाबाट जो घाइते बालिका हुनुहुन्छ उहाँबाट केही प्रतिक्रियाहरू लिने कोसिस गर्नुभयो गाउँलेको नाताले, छिमेकीको नाताले तपाईँले?
त्यो त मैले भेटिनँ पनि,
ए उहाँ नानीलाई भेट्न पाउनु भएन।
अनि नानी चाहिँ हामीले सुन्नमा आयो कि उहाँ चाहिँ एउटा बज्यूको घरमा गएर चाहिँ लुक्न जानुभयो भनेर होइन।
भेटिनँ।
घटनास्थलभन्दा चाहिँ यो अलिकति नजिक घर देखिन्छ। नानी चाहिँ कतातिर चाहिँ कहाँ चाहिँ गएर चाहिँ आफू शरण माग्न जानुभएको थियो?
त्यो नानी बचेको नानीको घर त तलै हो, तलै बस्थ्यो।
ए भनेपछि ऊ तलबाट चाहिँ उसको घटना चाहिँ तल भएको थियो।
अँ, तल बाजे बोजूकोमा। अँ,
ए
त्यो बाजे बोजूकोमा तल बस्थ्यो त्यो नानी होइन।
हजुर
अनि कसो गर्दाखेरि उम्किएर यतापट्टि त्यो एकजना दिदी मात्रै हुनुहुन्छ, दुईतिरै एक एकजना दिदी मात्रै हुनुहुन्छ, नजिकको घर त्यहाँ छोरी मान्छे एकजना मात्रै, त्यहाँ गएर त्यो नानीले बचेछ भनौँ।
हजुर।
तपाईँहरूको छिमेकमा यति ठुलो घटना घट्यो, तपाईँहरूलाई पनि डर होला नि अब हाम्रो पनि यसरी घट्न सक्छ भनेर, त्यो तपाईँहरूले सुरक्षा के अपनाउँदै हुनुहुन्छ?
अब सुरक्षा त अब अहिले आपतमा छ। अब साथीहरू आएर, बुद्धिजीवीहरू बुढापाकाहरू आएर केही गर्ला नि त। अब मन्त्रीहरू पनि आउने कुरा थियो अरे, आज खोइ आयो कि के के गरे। अब त्योभन्दा अब के गर्नु
अनि कसैले आएर एउटा छिमेकीको नाताले छिमेकीलाई दुःख पर्दा सुख पर्दा होइन चाहिने भनेकै छिमेकी हो है, एउटा छिमेकीलाई दुःख पर्दा अर्को छिमेकी नै चाहिन्छ। त्यस्तै क्रममा जस्तो घटना छिमेकमै घटेको छ भनेपछि कोही आएर तपाईँहरूलाई जस्तो सोध्ने होइन, चिरचार गर्ने होइन, के भयो कसरी घटना घट्यो भन्ने जस्तो आउनु भएको छ?
चाहिन्छ।
कोही आएर तपाईँलाई सोध्ने यस्तो गर्ने कुराहरू गर्नुभएको छ?
अहिलेसम्म आएको छैन, तपाईँहरू नै हो।
ए तपाईँहरूसँग सोधपुछ गर्ने त्यस्तो गर्ने त गर्नुभएको छैन कसैले?
अहिलेसम्म कोही पनि आएको छैन, तपाईँहरू नै हो अहिले आइपुग्नु भएको।
हामी त अब एउटा छिमेकीको नाताले के बुझ्नु भएको छ यो घटनाको विषयमा भनेर एउटा धारणा मात्रै तपाईँहरूको राख्न चाहेको हौँ।
त्यो पनि त अब कसरी के भयो त्यो
तपाईँ घटनास्थल पुग्दाखेरि चाहिँ तपाईँले कस्तो दृश्य देख्नुभयो त्यहाँ?
त्यहाँ हामी त भित्र पस्न नपाउने, अब बाहिरैदेखि अलग्गैदेखि हेरेको, त्यो बाहिर ढोका बन्द थियो होइन, ढोकाको छेउमा चाहिँ ब्लड नै ब्लड थियो, खाली खुट्टाले हिँडेको थियो मान्छे, त्यस्तै मात्रै देख्यो। यहाँ पनि त्यस्तै, तल पनि त्यस्तै, खाली खुट्टाले,
तपाईँको घरमा कुरा
दुइटै ठाउँमा खाली खुट्टाले हिँडे जस्तो देखिने।
खाली खुट्टै थियो, पैताला त्यो ब्लडसँग यसरी टेकेको थियो।
त्यो पैतालाको त्यो डाम चाहिँ कसको थियो जस्तो लाग्छ?
अब त्यो त्यति राम्रो हेरिएन, नजिकमा गइएन, यस्तै अलग्गैदेखि हेरेको मात्रै। अब नजिक जानु पनि नमिल्ने, कसो के भन्छ नि त नि होइन र।
तपाईँले उता जुन कान्छो ज्वाइँ जुन झुन्डिनु भएको छ नि, उहाँ झुन्डेर आत्महत्या गर्नुभएको छ, उहाँको साथमा के के थियो, जस्तो के के पाउनु भएको छ तपाईँले जानकारी चाहिँ?
अब उहाँ गएर आउने साथीहरूले सुनाए अनुसारले त्यही खुकुरी, टर्च, त्यति नै छ, अरू त केही पनि जाने
हजुर, ऊ खाली खुट्टै थियो के थियो?
त्यो त थाहा भएन, सोधिएन पनि।
कस्तो अवस्थामा थियो।
तपाईँले भन्नुभयो यहाँ चाहिँ खाली खुट्टा हिँडेको थियो भन्नुभएको हुनाले उता कस्तो अवस्था थियो भनेर बुझ्नु खोजेको हो।
त्यो चाहिँ अब त्यो त थाहा भएन, सोधिएन पनि त्यति धेरै। हिजो अब सबै हतारमा टेन्सनमा होइन। अनि त्यो साथीहरू पनि आज भेटेको छैन, हुँदै धरानतिरै गएको छ, पोस्टमार्टमको लागि हुँदै गएको छ, हुँदैछ होइन।
अलिकति अब लास्टमा त्यो घटनाको विषयमा तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले बिहान 6 बजे 5:30 बजीतिर हो
5:30 बजीतिर थाहा पाउनुभयो। सबै गाउँलेहरू भेला भइसकेपछि थाहा पाउनुभयो कि सुरुमै थाहा पाउनुभयो?
गाउँलेहरू भेला भइसकेर उतादेखि तलदेखि आउँदै थिएँ।
ए, अनि तपाईँ पनि जानुभयो? अनि
म त यहाँ पूजा गर्नु थियो कि मेरो बिहानै उठेर चोखो मुखमा पूजा गर्नु थियो र त्यो सामानहरू बनाउँदै थिएँ। अनि बनाउँदै गर्दा साथीहरू आयो, लु यस्तो भयो भनेर सुनाएपछि म पनि त्यो पूजाको सामानहरू उतै फ्याँकिराखेर हिँडेर
पहिला घटना तपाईँको तलको सुन्नुभयो कि यहाँको सुन्नुभयो त हजुरले?
पहिला तलको सुने होइन।
हजुर,
अनि यहाँ त्यो सामानहरू छोडिराखेर म उँधो झर्नु लागेको, यहाँ परतिर तलदेखि बुढापाकाहरू फेरि माथि पनि छैन अरे भनेर आउँदै रहेछ। अनि त्यहाँदेखि भेटेको यहाँ माथि गएको।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।